Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई ग्रेड 12को एनइबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट, म्यानेजमेन्ट फ्याकल्टीको स्टुडेन्टहरूको आफ्नै सब्जेक्ट है, अनि यो चाहिँ पढ्दैछौँ। र यसमा चाहिँ हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ डिफ्रेन्सिएसन भन्ने हाम्रो च्याप्टरबाट डेरिभेटिभ युजिङ फर्स्ट प्रिन्सिपल भन्ने टपिक हेरिरहेको थियौँ। त्यसमा हामीले कसरी चाहिँ दिएको कुनै एउटा एक्सप्रेसनको फर्स्ट प्रिन्सिपल अथवा डिफिनेसन युज गरेर चाहिँ डेरिभेटिभ निकाल्ने भन्ने कुराहरू हेरेको थियौँ। र आजको सेसनमा चाहिँ हामी के गर्छौँ त, फर्मुला हेरेर गर्छौँ। र एउटा क्वेसन चाहिँ अलिक कडा खालको थियो है। यो क्वेसन चाहिँ तपाईँहरूले अलिकति राम्रोसँग हेर्नु होला, यहाँनिर ठ्याक्क देखिहाल्यो है। अनि अरू कुराहरू त सजिलै थियो त्यो कुराहरू, र त्योभन्दा पनि अझै सजिलो छ यहाँनिर 3 मार्क्सको क्वेसनमा सोध्ने खालको प्रब्लमहरू चाहिँ, यिनीहरू चाहिँ हेरौँ है त। ल, 2076देखि स्टार्ट गर्छौँ हामी हाम्रो सेकेन्ड पोर्सन डिफ्रेन्सिएसनको प्रब्लमहरू सुरु गर्न। डिफ्रेन्सिएसन भन्नाले नि यो चाहिँ खासमा हामीले फर्मुला युज गरेर गर्ने खालको प्रब्लमहरू हुन्छ है यसमा चाहिँ, र चाहिएको फर्मुलामा क्वेसन आउँदा भनिदिइ नै हाल्छु। 2076को क्वेसन, सेट बीको क्वेसन नम्बर 6को बी है। यहाँनिर हेर्नुहोस् त के भन्दैछ, find dy by dx if y equals to x square by x minus 1। के गर्ने, यो पार्टलाई उठाउने पहिला यसरी लेख्ने, त्यस पछाडि के गर्ने, त्यस पछाडि हामीले यसलाई के भन्छौँ, डिफ्रेन्सिएटिङ बोथ साइड्स। के भयो यस्तो, both sides with respect to x भन्छौँ। एक्स भन्दा पनि हामीले इन जेनरल चाहिँ यतापट्टि यो जुन भेरिएबल युज भएको छ त्यसैले डिफ्रेन्सिएट गरिरहेको हुन्छौँ है। ल, यो भयो। अनि त्यस पछाडि अब हेर्नुहोस् त, अब यो भनेको कस्तो फर्मेटमा छ, यो भनेको we get, यो धेरै ठाउँमा चाहिने भएको हुनाले मैले अहिले नै यसलाई उठाएँ है। डिवाई बाई डिएक्स भनेको के हुने भयो त, डी वाइको साटो हामीले के लेख्न पाइन्छ, वाइको साटो हेर्नुहोस् त यो पुरै चिज लेख्न पाइन्छ भनेको। अब हेर्नुहोस् है, यदि तपाईँले यो माथिको पोर्सनलाई यु सम्झिनु भयो र यसलाई भी सम्झिनु भयो भने यो कस्तो फर्मेटमा छ, डियु बाई भीको फर्मेटमा छ, हो कि होइन? हो नि होइन। भने पछाडि हामीले यहाँनिर यसकै फर्मुला लगाएर के लेख्छौँ त, 1 by v square d v du by dx minus u dv by dx भन्ने फर्मुला छ एउटा। अब यो युभीको कुराहरू हामी यहाँनिर हेरिहाल्छौँ। यो भनेको डिभिजन क्वोसिएन्ट रुलको फर्मुला हो। यो फर्मुला युज गरेर चाहिँ हामीले यसलाई सल्भ गर्ने हो है। ल, पहिला सुरुमा त्यही फर्मुला लगाउँ। के हुने भयो त, पहिला सुरुमा 1 बाई भी स्क्वायर भने पछाडि तलको पोर्सन, तलको भी भनेको यो तलको हो नि त, तलको भाग चाहिँ पहिला सुरुमा बाहिर निकाल्नै पर्यो। 1 बाई एक्स माइनस 1को स्क्वायर त बाहिर आइहाल्यो। अब के बाँकी रह्यो, भी, भी भनेको एक्स माइनस 1 अनि डी रे, अनि यु भनेको चाहिँ माथिको एक्स स्क्वायर हो, x square by dx minus अर्को के हुने भयो, अर्को चाहिँ हामीले यहाँनिर राख्ने भयौँ यु भनेको एक्स स्क्वायर डी, भी भनेको x minus 1 by dx। यो भनेको के के हुन्छ त, 1 बाई एक्स माइनस 1को होल स्क्वायर ठिकै छ, यो x minus 1 it's fine. अनि अब एक्स स्क्वायरको x square dx square by dx भनेको के हुन्छ, यहाँनिर तपाईँहरूले फर्मुला लगाउँदा पनि भयो, एच छ भने 2x लेख्नुहोस्, एच छैन भने फर्मुलाले के भन्छ, पावर रुलको फर्मुला है, डिएक्सको पावर एन बाई डिएक्स भनेको के हुन्छ, n x n minus 1 हुन्छ। यो फर्मुला लगाउँदा पनि भयो, यदि डाइरेक्ट याद छैन भने यो फर्मुला चाहिँ याद गर्नै पर्यो है। ठिक छ, माइनस अब यहाँनिर हामीले के गर्नु पर्यो, यतिलाई यो डिफ्रेन्सिएट, यो चाहिँ भित्रपट्टि दुइटैलाई जाने भयो, dx by dx minus d1 by dx हुने भयो। अब यसलाई हामीले के लेख्ने भयौँ त, 1 बाई एक्स माइनस 1को होल स्क्वायर अनि एक्स माइनस 1 अनि यो भनेको चाहिँ 2x आउँछ माइनस एक्स स्क्वायर अनि 1 अनि यो चाहिँ माइनस 0 हुन्छ। कन्सट्यान्टको के हुन्छ सधैँ, 0 हुन्छ है डेरिभेटिभ। ल, यो भयो 1 बाई एक्स माइनस वानको होल स्क्वायर, अनि त्यस पछाडि 2x x minus one minus x square मात्रै भयो, किनकि त्यो भनेको त केही फरक परेन। ल, यो भनेको एक्स माइनस वानको होल स्क्वायर अनि 2x square minus one minus x square। यो भनेको के आयो? वान बाई एक्स माइनस वानको होल स्क्वायर। अनि त्यस पछाडि के भयो त? यसले यसलाई घटाउनु पऱ्यो। यसले यसलाई घटाउँदा के आयो? एक्स स्क्वायर माइनस वान आयो। एक्स स्क्वायर माइनस वान भनेको के हो? X plus one x minus one हो, वान छ। यो स्क्वायर र यो गयो, के बाँकी रह्यो? X plus one x minus one चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। यो भयो। यो पछाडि हामीले के गर्ने भयौँ त? वान बाई एक्स माइनस वानको होल स्क्वायर, अनि अब यो टु एक्सले यसलाई र यसलाई मल्टिप्लाई गरौँ त के हुन्छ? 2x square minus 2x minus x square। यो भनेको यसले यसलाई घटाउँदा के हुन्छ? X square minus 2x by x minus one। यो भनेको के भयो? एक्स कमन लिने हो भने एक्स माइनस टू आयो बाई एक्स माइनस वानको होल स्क्वायर। ठिक छ, सक्यो है। ल, यो भइसके पछाडि नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन छ 2076को सेट सी सिक्सको बी है। Find if y equals to 5x अनि 3x square minus x। यसलाई गर्ने दुईवटा तरिकाहरू छ। एउटा चाहिँ तपाईँले क्वोसेन्ट रुल लगाउन पनि, के अरे, प्रडक्ट रुल लगाउन पनि सक्नुहुन्छ। अर्को मेरो पर्सनल तरिका चाहिँ अलिकति सजिलो खालको छ है। यसलाई चाहिँ तपाईँहरूले के भन्न सक्नुहुन्छ भन्दा हियर मलाई चाहिँ यसरी सजिलो लाग्थ्यो है। यो हुन्छ अनि यो हुन्छ। पहिला मल्टिप्लाई गर्ने दुइटैलाई, यसले यसलाई र यसलाई, यसले यसलाई र यसलाई मल्टिप्लाई गर्ने। यो भनेको के आयो त? थ्री एक्सको पावर फोर आयो अनि minus x cube plus 15x cube minus 5x square आयो। अब यसलाई हामीले के गर्न सकिन्छ? यहाँनिर एक्स क्युब क्युब दुईवटा भयो है, साँच्चै दुईवटा हो। Okay, 3x four plus 14x cube minus 5x square आयो। यति भइसके पछाडि हामीले यसलाई के गर्न सकिएला त? Differentiating both sides with respect to x भनेर भन्यौँ भने यो भनेको के हुने भयो त? Dy by dx equals to three एक्सको power four plus 14x cube minus 5x square by dx। हामीले के गऱ्यौँ त? यो वाइको साटो यहाँबाट यहाँ ल्याएर राख्यौँ है। ल, अब के के लेख्न पाइयो त? डी, अब यो के हुन्छ? यो डी चाहिँ इन्डिभिजुअल्ली जान्छ है, सबैलाई डिफ्रेन्सिएट हुन्छ इन्डिभिजुअल्ली। थ्री एक्सको पावर फोर बाई डिएक्स अनि डिएक्स यो हुन्छ। अब यस पछाडि के हुने भयो त? यो थ्रीहरू सबैको कन्सट्यान्टहरू फुतुक फुतुक बाहिर निस्किन्छ है। थ्री डिएक्सको power four by dx minus 14 dx cube by dx minus five dx square by dx। ठिक छ। यति भइसके पछाडि अब यसमा तपाईँहरूले के लगाउनुहुन्छ? यसमा, यसमा र यसमा पावर रुल लगाउनुहुन्छ। हाम्रो रुल भनेको डिएक्सएन बाई डिएक्सको फर्ममा छ भने एन एक्सको पावर एन माइनस वान हुन्छ। यही फर्मुला लगाउने हो सबैमा। एच छ भने सिधै गर्नुहोस्, एच छैन भने फर्मुला लगाउँदा भयो। सजिलो चोइस छ है, हामीलाई जे गर्दा पनि हुन्छ। एच छ भने डाइरेक्ट गर्दाखेरि पनि केही त्यस्तो हुँदैन है। ल, यो भइसके पछाडि अब हामीले के गर्ने भयौँ त? पहिला सुरुमा चार्जमा जोड्ने भयौँ है। चार्जमा जोडेपछि कुरा गर्छौँ। ल, जोडिसक्यौँ। अब चाहिँ के हुने भयो भन्दाखेरि थ्री टाइम्स फोर एक्सको power four minus one minus 14 times three एक्सको power three minus one minus five two minus one भनेको कति भयो?
12x cube minus 42x square minus 10x चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। फाइन, ओके। ल, अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन छ 2000 कतिको छ यो? 75 GIE लेखिरहेको छ। यो के हो हेरौँ। के भन्दैछ भन्दाखेरि इफ होइन sorry, find dy by dx when x भनेको दिएको छ t square minus 1 and y भनेको दिएको छ टीको पावर 4 माइनस 1। यो चाहिँ अलिकति कडा खालको क्वेसन छ है। यसलाई हामीले कसरी सल्भ गर्छौँ भन्दाखेरि हामीलाई चाहिएको के हो? डिवाई बाई डिएक्स छ है। ल, म पहिला कुरा बुझाउँछु अनि त्यस पछाडि हामी सल्भ गरौँला। हामीलाई चाहिएको डिवाई बाई डिएक्स हो। मैले यस्तो गर्न पाउँछु होला, यसलाई dy by dt whole divided by dy by dx लेख्न, dt लेख्न पाउँछु होला कि पाउँदिनँ होला? किन भन्दा अभियसली यहाँनिर टु यो र यो काटे पछाडि आउने भनेको त यो एक्स हो है, यो आउने भनेको त के हो? त्यही डिवाई बाई डिएक्स नै हो होइन। भनेपछि डिवाई बाई डिएक्स निकाल्नको लागि हामीले यो कुरा निकाल्दाखेरि पनि हुने रहेछ, यसबाट हामीले यो निकाल्न सक्ने रहेछौँ। अब यो कुरा हामीले निकाल्न सकिन्छ होला कि सकिँदैन होला? क्वेसन दिएको ठाउँबाट सकिन्छ होला। कसरी सकिन्छ होला भन्दा यसलाई सेपरेटली निकाल्ने, यसलाई सेपरेटली निकाल्ने अनि त्यसलाई डिभाइड गरिदिने है। पहिला सुरुमा हामीले यो माथिकोलाई सेपरेटली निकालौँ। यो निकाल्न के गर्नुपर्छ म देखाउँछु। यो निकाल्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि गिभनदेखि स्टार्ट गरौँ। वाइ भनेको टी फोर माइनस वान दिएको छ, यसलाई डिफ्रेन्सिएट गरिदिउँ। केले डिफ्रेन्सिएट गर्ने? विथ रेस्पेक्ट टु टी लेख्नुपर्छ है। यहाँनिर टी किन लेख्दैछौँ? यहाँनिर टी छ। अर्को कुरा चाहिँ हामीलाई डिवाई बाई डिटी चाहिने हो नि त। तलपट्टि के छ हेर्नुहोस् त, तलपट्टि टी छ नि, भनेपछि हामीले त्यही टीले चाहिँ यहाँनिर डिफ्रेन्सिएट गरेको हुनुपर्छ। त्यही भएर dy by dt भयो। हेर्नुहोस् है, ख्याल गर्नुहोस् है, यो वाइलाई हामीले के बनायौँ? डिवाई बाई डिटी बनायौँ है। र अब पछाडिको पार्ट टीको पावर 4, यो पार्टलाई हामीले के भन्छौँ? यहाँनिर के हुन्छ भन्दाखेरि ठ्याक्कै भन्दाखेरि चाहिँ के हुन्छ भन्दा यहाँनिर यो वाइ यहाँ जान्छ, यहाँबाट यो वाइको भ्यालु लिएर यहाँ आउँछ है। के हुने भयो? बाई डिटी हुने भयो। यो भनेको के भयो त? डिटीको power 4 by minus d one by dt। अब कन्सट्यान्टको डेरिभेटिभ त सधैँ के हुन्छ? सिधै जिरो नै भइहाल्छ। यतापट्टिको चाहिँ हामीले पावर रुल लगायौँ भने के हुन्छ? टी फोर माइनस वान हुन्छ, माइनस यो भनेको जेरो लेख्न त परि नै हाल्यो। यो भनेको फोर टी क्युब आयो। एउटा पार्ट सकियो। हामीले यसको माथिको पोर्सन, यो पोर्सन निकाल्यौँ। अब यो पोर्सन निकालौँ। यसको लागि के गर्न सकिन्छ? यसको प्रयोग गर्न सकिन्छ है। अल्सो हामीलाई के दिएको छ? डिएक्स पनि दिएको छ भनेदेखि डिएक्स भनेको के भयो त? डिएक्स बाई डिटी भनेको के हुन्छ? D x equals to होइन, पहिला सुरुमा गिभनदेखि नै स्टार्ट गरौँ। एक्स इक्वल्स टु हामीलाई कति दिएको छ? टी स्क्वायर माइनस वान दिएको छ है। टी स्क्वायर माइनस वान दिएको छ भने पहिला सुरुमा के भन्छौँ त? With respect to t, with respect to t गऱ्यो भने के हुने भयो त? Dx by dt equals to dt square minus one by dt हुने भयो। यसलाई हामीले के भन्ने भयौँ त? अब यो डी चाहिँ भित्र डिस्ट्रिब्युट हुन्छ यसलाई र यसलाई गर्दाखेरि dx by dt equals to dt square minus d one by dt। यो भनेको के हुने भयो त? यो भनेको त सिधै जिरो हो, यसको लागि त केही गर्नै परेन। यो भनेको चाहिँ तपाईँहरूले पावर रुल लगाउँदाखेरि डिटी टु टी मात्र आउँछ है। यो भनेको डिएक्स स्क्वायरको हामीले यसको हामीले के लेख्थ्यौँ? टु एक्स लेखेको जस्तै नै हो क्या खासमा है, केही पनि त्यस्तो नयाँ कुरा छैन, टु टी मात्र आउँछ। सो अब हामीले के गर्न सक्छौँ? यसलाई इक्वेसन I भनौँ, यसलाई इक्वेसन आइआई भनौँ। के गर्न सकिन्छ? Dividing I by II, We get dy by dt थियो माथिपट्टि र तलपट्टि d by dt। माथिबाट आएको भ्याल्यु कति थियो? 40 थियो, 40 क्युब। यो र यो गयो, बाँकी रह्यो dy by dt। अनि यहाँनिर चाहिँ यसले यसलाई 2 टाइम्स, यसले यसलाई टी स्क्वायर टाइम्स। ठिक छ, सकियो है। ल, अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन चाहिँ के छ? अब त्यस पछाडि हामी जाउँ नेक्स्ट क्वेसन 2075 को सेट ए को 6 को बी है। Find dy by dx if y equals to x by x square minus 1 यो भनेको छ। अब यसको लागि हामीले के गर्छौँ त? पहिला सुरुमा त दिएको कुरालाई लेखौँ। तपाईँहरूले यो बुझ्नु पर्यो कि यो चिज चाहिँ केमा छ, you by भीको फर्मेटमा छ। यसलाई हामीले differentiating both sides with respect to x भनेर भनिहाल्यौँ भने पनि यो भनेको कस्तो फर्मेटमा जाने हो? 1 बाई यसको फर्मेटमा जाने हो। भनेको यो कस्तो फर्मेटमा छ? ल, क्वेसन नम्बर 1 मा जाने अनि त्यस पछाडि त्यहाँनिर गएर हेर्ने कुन फर्मुला युज गरेको छ। म चाहिँ डाइरेक्ट लेखिदिन्छु ल, 1 बाई एक्स माइनस 1 को होल स्क्वायर अनि त्यस पछाडि minus 1 dx by dx minus x d। ल, यो भनेको के हुन्छ त? 1 बाई भी स्क्वायर। यो फर्मुला मात्र लगाएको, फेरि मैले नौलो कुरा चाहिँ केही पनि गरेको छैन है। यो भनेको सिधै के हुन्छ? 1 हुन्छ। भनेपछि something times 1 is always त्यही थिङ, माइनस एक्स। अनि अब यसले यसलाई र यसलाई त जानु पर्यो। गर्दाखेरि के गर्नुपर्ने भयो त? अब हामीले dx square by dx minus d one by dx गर्दाखेरि के आउने भयो त? 1 बाई एक्स स्क्वायर माइनस 1 को होल स्क्वायर अनि एक्स स्क्वायर माइनस 1 ठिकै छ, माइनस एक्स टाइम्स, अब यसले यसलाई के गर्छ? एकैछिनमा मल्टिप्लाई गर्छ, अहिले गर्दैन, पहिला भ्यालु निकाल्छ अनि मल्टिप्लाई गर्छ है। ठिक छ, ल ठिक छ। यो कन्सट्यान्ट हो, कन्सट्यान्टको 0 आयो, equals to 1 by x square minus 1 को होल स्क्वायर अनि x square minus 1 minus x times 2 x is always 2 x square. Okay, अब यो दुइटाको त काम गर्न सकिन्छ होला नि। ल, के हुने भयो त? 1 by x square minus 1 को होल स्क्वायर अनि माइनस 1 माइनस एक्स स्क्वायर आउने भयो। यसबाट माइनस 1 कमन लिँदाखेरि के होला? माइनस 1 कमन लियो भने के होला? त्यस्तो केही गर्न सकिन्छ होला र? केही नै, केही पनि सकिँदैन, त्यस्तो कमन समन केही हुँदैन है। ल, एज युजुअल यो भनेको नर्मल एन्सर आयो। ल, केही त्यस्तो यताउता खालको आएन है, सक्यो है। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन छ 2075 को क्वेसन। के गरे यो क्वेसन रिपिट गरेर है? यही क्वेसन छ है, यही क्वेसन छ, केही पनि नौलो कुरा छैन यसमा, यो सकिहाल्यो। यस पछाडिको नेक्स्ट क्वेसन चाहिँ हाम्रो के छ भन्दा 2074 को क्वेसन छ, सप्लिमेन्ट्रीको क्वेसन हो रे अझै। ल, के भन्दैछ? Find the derivative of x square times 3x minus 1। यसको लागि के गर्ने? Here let हामीले सपोज गर्छौँ वाइ भनेको चाहिँ x square 3x minus 1 हो भनेर सपोज गरौँ। यो गर्दाखेरि अब मेरो पर्सनल मेथड, मलाई मजा लाग्ने मेथड, भित्र मल्टिप्लाई गर्ने। यो भनेको 3x square times x is cube minus x square। यति भइसके पछाडि differentiating both sides with respect to x गर्ने। यो गरिसकेपछि हामीले के भन्न पाइयो त? Dy by dx equals to d 3x cube minus x square by dx। यो भनेको के हुन्छ त? यो भनेको चाहिँ d 3x cube by dx minus dx square by dx। यो भनेको के भयो? यो 3 त बाहिर आउने भयो, 3 बाहिर आयो, डिएक्स क्युब बाई डिएक्स हुने भयो र dx square by dx is always 2x। Okay, now 3 अनि त्यस पछाडि टाइम्स 3 एक्स स्क्वायर आयो, यसबाट ल्याएको है। यो चाहिँ इक्वल्स टु कति आयो त? 9x square minus 2x, which is our required answer. ठिक छ। ल, यो भयो। यो भइसके पछाडि हामी हाम्रो नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन चाहिँ के छ? 2074को क्वेसन छ। के भन्दैछ भन्दा, find dy by dx if y equals to x square plus 2 by x minus 3। ल, अब यसमा हामीले के गर्ने भयौँ त? यसमा चाहिँ पहिला सुरुमा गिभनदेखि नै स्टार्ट गरौँ। हामीलाई दिएकै कुरा y equals to x square plus 2 by x minus 3 छ। अनि त्यस पछाडि अब हामीले के गर्छौँ त? Differentiating both sides with respect to x गर्ने भयौँ। यो गर्दाखेरि तपाईँहरूले यहाँनिर ख्याल गरिसक्नुभयो, यसमा हामीले क्वोसेन्ट रुल लगाउनु पर्ने हुन्छ। डिवाई बाई डिएक्स है equals to, okay, divided by dx। यो भनेको के हुने भयो त? You by भीको फर्मेटमा छ। फर्मुला के छ? You by भी, यसको फर्मुला के हुन्छ? 1 by v square v du by dx minus udv by dx। यो फर्मुला युज गर्ने है। गर्दाखेरि तलपट्टिको पार्टको होल स्क्वायर पहिला सुरुमा यहाँनिर लेख्ने, ठिक छ। अब चाहिँ डी बाई डिएक्स, पहिला भी लेख्नु पऱ्यो नि त, एक्स माइनस 3 अनि minus x plus x square plus 2। What is this? Okay, now x minus 3 divided by dx। अब के भन्न पायो त हामीले? X minus 3 को होल स्क्वायर अनि x minus 3 र अब यो इन्डिभिजुअली जान्छ। हुन त अब तपाईँहरूले ख्याल गरिहाल्नुभयो होला, योले कन्सट्यान्टलाई जाँदाखेरि जिरो हुन्छ होइन, त्यही भएर हामीले यो पार्टलाई चाहिँ छोडिदिन्छौँ नै कि है, एक्सक्लुड नै गर्दा हुन्छ। तपाईँले यसलाई मात्रै हेर्दा भइहाल्यो। Dx square by dx हुन्छ, that is dx square by dx भनेको के हुन्छ? 2x हुन्छ। डाइरेक्ट लेख्दा पनि भयो होइन, 2x लेखेँ मैले, माइनस एक्स स्क्वायर प्लस 2 छ। अब यो पछाडिको पार्ट त अभियसली जेरो नै हुने हो, त्यसको लागि हामीले केही दुःखै गर्नु परेन होइन। समथिङ माइनस जेरो भनेको त्यही त हो नि, त्यो जेरोको केही काम छैन। अब यो डीले यसलाई एक्सलाई जाँदाखेरि चाहिँ यो भनेको 1 हुन्छ अभियसली। अब समथिङ टाइम्स 1 भनेर लेखिराख्न जरुरी छ र? छैन है। ल, यसलाई पनि हटाइदिँदा भयो। अब के आउने भयो त एन्सर? होल स्क्वायर अनि त्यस पछाडि 2x square minus 6x minus x square minus 2 भनेको के हुन्छ त? ए ओ भाइले यसलाई हान्दाखेरि के आयो? एक्स स्क्वायर माइनस 6 छ, 6x minus 2। Okay, ठिक छ न, 5 होला यहाँ। अब ठिक छ। अब हामीले के गर्न सकिएला त? यसलाई केही तलमाथि पार्न सकिन्छ, 5 होला र नहोला, यो त 6 नै होला, केही गर्न सकिँदैन होला है। X square minus 6x minus 2 by x minus 3को whole square, which is our required solution. Now अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन चाहिँ के भन्दैछ भन्दाखेरि फाइन्ड dy by dx if भनेर दिएको छ हामीलाई। ल, अब हेर्नुहोस् है, यहाँनिर चेन रुलको कुराहरू पनि आउँछ। 2074को क्वेसन छ है यो चाहिँ। हामीलाई के दिएको छ भन्दाखेरि find dy by dx if x square plus y square equals to xy भनेको छ। अब यसको लागि हामीले के गर्ने भयौँ? पहिला सुरुमा हेर्ने, यसरी दिएको छ भने तल केलाई राखेको छ त्यसलाई हेर्ने, त्यस पछाडि differentiating with respect to a गर्नु पर्यो भने पछाडि अब यो पुरै चिजलाई चाहिँ हामीले डिफ्रेन्सिएटिङ विथ के जाति रे, डिफ्रेन्सिएटिङ के भन्छ अरे त्यसलाई, both side with respect to x गर्छौँ है। ल, किनकि तलतिर डिएक्स छ नि त, त्यही भएर विथ रेस्पेक्ट टु एक्स। यदि हामीलाई यहाँनिर डिएक्स बाई डिवाई भनेको हुन्थ्यो भने हामीले विथ रेस्पेक्ट टु why गर्नुपर्ने हुन्थ्यो यहाँनिर है, तर अहिले के छ? एक्स छ, सो एक्स। Now के गर्नु पर्यो? बोथ साइड हो भने पछाडि दुवैतिरको पार्टलाई यसरी लेख्ने पहिला, अनि यसलाई डिफ्रेन्सिएट गर्ने। डिफ्रेन्सिएट गर्ने पार्टमा चाहिँ के पर्छ भन्ने कुरा देखाउँछु ल। यो पार्ट चाहिँ डिफ्रेन्सिएटिङ बोथ साइड राखेपछि थपेको कुरा हो है, यो कुराहरू चाहिँ।
ल, यस पछाडि हामीले के गर्ने भयौँ त? अब यसले के गर्छ? यसले इन्डिभिजुअली डिफ्रेन्सिएट गर्छ है। यो भनेको जेनरल अल्जेब्राको कुरा हो कि खासमा है। डिफ्रेन्सिएट गर्ने पार्ट अब यो एउटै एक्सप्रेसन छ भने त कुरा अर्कै हुन्छ। यो पार्ट भनेको त यो पार्ट यसको डिफ्रेन्सिएसन भनेको अल्जेब्राकै कुरा हो। जस्तै म तपाईँहरूलाई देखाइदिन्छु, dx square sorry d plus y square by dx। पहिला सुरुमा त स्क्वायर खोल्नु पर्ने पो हो त है। पहिला स्क्वायर खोलौँ त्यसो भए। D x square plus y square के हो यो? ए स्क्वायर खोल्नु पर्ने रहेछ। ल यहीमा कन्टिन्यू गरौँ, स्क्वायर स्क्वायर है। ल डीले भित्रपट्टि मल्टिप्लाई गर्नुहोस् दुइटैलाई, dx square plus dy square आउँछ, ठिक छ। तल डिएक्स छ। अब हामीले 1 प्लस 3 बाई 2लाई 1 बाई 2 प्लस 3 बाई 2 लेख्थ्यौँ नि, यो 2लाई यसरी छुट्याउँथ्यौँ नि, ठ्याक्कै त्यसरी नै यो डिएक्सलाई पनि छुट्याउँदा के हुन्छ? Dx square by dx plus dy square by dx। Easy, यही कुरा त हो नि होइन। यसैलाई हामीले डाइरेक्ट लेख्दाखेरि चाहिँ के गर्छौँ, अलिकति एडभान्स भएको के जम्प गरेको जस्तो है। ल डिवाई स्क्वायर बाई डिएक्स हुन चाहिँ यो आउनुको कारण चाहिँ यही नै हो है, त्यस्तो नयाँ केही पनि छैन, अल्जेब्राकै कुराहरू हो। अनि यतापट्टि चाहिँ के हुने भयो त? यो कस्तो फर्मेटमा छ? You dot भीको फर्मेटमा छ भने पछाडि हामीले के गर्छौँ त? हामीले बाई डिएक्सको फर्मुला लगाउँछौँ, भनेको प्रडक्ट रुल हो है। ल x dy by dx plus y dx by dx, यो भनेको के हुने भयो त? यतिको भ्यालु के आउँछ? यतिको भ्यालु के आउँछ? टु एक्स आउँछ। अब हेर्नुहोस् है, हामीले डिएक्स स्क्वायर बाई डिएक्सको पो भ्यालु थाहा छ, अथवा हामीले के गर्थ्यौँ, यस्तोको पो हामीलाई फर्मुला थाहा छ, तर यहाँनिर त के आइदियो? डिवाईको पावर एनमा छ। हेर्नुहोस् त, वाईको पावर 2 भनेको यहाँनिर वाई आयो, तल चाहिँ एक्स आयो, अब फसाद पर्यो। अब यसलाई मिलाउन हामीले के गर्छौँ त? होइन, हामीलाई थाहा भएको फर्मुला चाहिँ के थियो त? माथिपट्टि जे छ, यहाँनिर भएको जे भेरिएबल छ यहाँनिर पनि त्यही हुँदाखेरि मात्र हामीले पावर रुल लगाउन पाउने हो, तल माथि छुट्टा छुट्टै भयो भने त पाइँदैन। त्यही भएर त्यही कुरालाई मिलाउनको लागि हामीले के गर्यौँ? चेन रुल भन्छ यसलाई भन्न चाहिँ। यो वाई स्क्वायर माथि वाई स्क्वायर भएको कारणले तल पनि डिवाई आफै थप्यौँ। अब यो आफै थप्न त पाइँदैन, आफै थप्न पाइँदैन भने के गर्नु पर्यो? यसलाई मेन्टेन गर्न हामीले यहाँ डिवाईले मल्टिप्लाई गर्छौँ। अब हेर्नुहोस् है, यसलाई मेन्टेन गर्न यो त आयो, अनि यो पनि आयो, अनि यो भाग चाहिँ नि, यो भाग छुट्यो नि त, यो छुटेको भागलाई फेरि यहाँनिर ल्याएर राखिदिने होइन, ठिक छ, ठिक छ है। ल अब के गर्ने भयौँ त हामीले? अब यतापट्टि equals to x dot dy by dx plus यो पार्ट भनेको त 1 आउँछ, समथिङ टाइम्स 1 is त्यही समथिङवाला चिज भनेको वाइ नै हुने भयो, अर टु एक्स प्लस, अब यतिको त हामीले पावर रुल लगाउन सकिन्छ नि त, पावर रुल लगाउँदा यो टु वाई आउँछ, dot dy by dx is equals to x dot dy by dx। अब के गरिदिनुहोस् भन्दा यो चिज भनेको के हो त? हामीलाई चाहिएको यसकै भ्याल्यु हो है। भने पछाडि यो वाला भागहरूलाई एकै ठाउँमा राख्नुहोस्, अरूलाई एक ठाउँमा राख्नुहोस्। यसको एक्सप्रेसन जति सबैलाई उठाएर मैले के गरेँ, यता फालिदिएँ र यो वाला चिजलाई मैले उठाएर यता ल्याइदिएँ। के हुने भयो त? अर टु एक्स माइनस उताबाट आएको y equals to x dot dy by dx, यताबाट आएको माइनस हुने भयो, ठिक छ है। ल अब के गर्न सक्नुहुन्छ, two x minus y छ हामीसँग, इक्वल्स टु यो भाइहरूलाई चाहिँ एउटै हो नि त, कमन लिइदिनुहोस्। यतिलाई कमन लिँदाखेरि के हुने भयो त? डिवाई बाई डिएक्स, छुटेको भाइहरूलाई यतापट्टि राख्ने, एक्स माइनस टु वाई, ठिक छ। अब के गर्ने, हामीलाई चाहिएको भ्यालु त यतिको हो, यो चिजले के गरिरहेछ यहाँ, यसलाई उठाएर यतापट्टि फालिदिनुहोस्, के हुने भयो? Two x minus y divided by x minus two y equals to dy by dx, which is our required, त्यही के हो त्यो रिक्वायर्ड, के अरे के हुन्छ अरे क्वेसनको एन्सर, रिक्वायर्ड एन्सर है। अब यसलाई हामीले के भन्ने भयौँ, dy by dx equals to two x minus y by x minus two y, fine, ठिक छ। ल अब यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन, that is के भन्दैछ भन्दा 2073 को क्वेसन छ, फाइन्ड the derivative of खोइ के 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 विथ रेस्पेक्ट टु एक्स भनेको छ है। Find the derivative of Of e को power 4x by 1 plus e को power x with respect to x, ठिक छ। ल, अब हामीले के भन्ने भयौँ? पहिला सुरुमा यसलाई let y equals to e को power 4x by 1 plus ex गर्ने। अब यो लेट सेट यो कच्याङ कुचुङ मलाई गर्न मन छैन भनेर रिसाउनुहुन्छ भने तपाईँहरूलाई खुसी पार्ने तरिका पनि छ मसँग। यसलाई तपाईँहरूले डाइरेक्ट केही पनि नलेखिकन d e को power 4x by 1 plus e को पावर x, direct यो लेख्दा पनि केही फरक पर्दैन, कुरा एउटै नै हो। यसलाई हामीले के लेख्न सक्छौँ त? यसलाई हामीले अब यो त you by भीको फर्ममा छ भनेपछि के गर्नुपर्छ? You by भीको फर्मको लागि त्यसको फर्मुला लगाउनुपर्छ। फर्मुला के छ याद छ होला नि है? छैन भने फर्स्ट 1 नम्बरको क्वेसन हेर्ने है, माथि गएर हेर्ने, त्यो म फेरि लेख्दिनँ के। ल, 1 बाई 1 प्लस इको पावर एक्स, सरी, इको पावर एक्सको whole square times 1 plus eco power x dot d, अब हामीले माथिको लिनु पर्यो 4x by dx minus eco power 4x d 1 plus eco power x divided by dx, ठिक छ? ठिक छ है। 1 बाई 1 प्लस इको पावर एक्सको पावर 2 1 प्लस इको पावर एक्स, यतिसम्म ठिक छ। अब यो त एक्सपोनेन्सियल हो यी भनेको, र हामीलाई के थाहा छ? के हुन्छ? जे छ त्यही नै हुन्छ। तर यो हुनको लागि के हुनुपर्छ त? यहाँ इको पावरमा जे छ त्यही कुराले डिफ्रेन्सिएट भएको हुनुपर्छ। अब यहाँनिर के हुँदैछ? यहाँनिर चाहिँ 4x राख्ने अनि एक्सले डिफ्रेन्सिएट गर्ने, कुरा मिल्दैन यसरी। यसलाई मिलाउनको लागि मैले के गरेँ त? डी इको पावर 4 एक्सलाई डी इको पावर, सरी, डी 4 एक्सले नै डिफ्रेन्सिएट गर्न खोजेँ। तर यो त मैले थपेको कुरा हो, यहाँनिर त एक्स मात्रै थियो, 4 कहाँबाट थपेँ मैले? अब यो 4लाई मेन्टेन गर्नको लागि हामीले यसरी टाइम्स 4 गर्दा पनि हुन्छ। यो एउटा कुरा भयो, एउटा लोजिक यो भयो। तपाईँहरूलाई डाइरेक्ट गर्न मन छ भने यो गर्दा हुन्छ। अब कतै कतै त्यो चेन रुल कता कता के कच्याङ कुचुङ भन्छ होइन, त्यो तरिकाले पनि जान सकिन्छ। फेरि मैले यहाँनिर के हो, यो पुरै 4 मात्र नथपेर मैले यहाँनिर यो पुरै डी 4 एक्स नै थपेको हो भने त यहाँनिर डी 4 एक्स नै राख्नु पर्यो है। अब सबै कुरा आइसक्यो, यो भाइ चाहिँ छुट्यो, यसलाई पनि राख्नुपर्छ डिएक्स, ठिक छ, फाइन, ओके। ई 4 एक्स, अनि अब यो के गर्छ त? यसले इन्डिभिजुअल्ली डिफ्रेन्सिएट गर्छ एक एकवटालाई। हुन त d1 by dx that is 0, किन भन्दा कन्सट्यान्ट भनेको 0 नै हुन्छ डेरिभेटिभ, तर पनि लेखौँ न होइन। D1 by dx plus dEx by dx, ठिक छ। ल, अब 1 बाई 1 प्लस इको पावर एक्स स्क्वायर, अनि त्यस पछाडि 1 प्लस इको पावर एक्स, अनि त्यस पछाडि इको पावरमा जे छ त्यसैले डिफ्रेन्सिएट गर्यो भने यो जे छ त्यही नै लेख्नुपर्छ एक्सपोनेन्सियलको केसमा। सो हामीले यहाँनिर इको पावर 4 एक्स नै लेख्ने भयौँ र यो 4 बाहिर फुतुक्क आयो, के भयो, के बाँकी रह्यो त? 4 टाइम्स डिएक्स बाई डिएक्स बाँकी रह्यो। यति धेरै दुःख गर्नु पर्थेन कि है, तर पनि गरिदिउँ न, के छ र। D1 by dx is 0 plus eco power एक्सको डेरिभेटिभ भनेको इको पावर एक्स नै हुन्छ। यसलाई हामीले के लेख्ने भयौँ? 1 प्लस इको पावर एक्सको स्क्वायर टाइम्स 1 प्लस इको पावर एक्स, यो त छँदैछ र इको पावर 4 एक्स पनि छ, र यो भाइ भनेको सिधै 1 हुनेवाला छ। समथिङ टाइम्स 1 is त्यही थिङ भने पछाडि 4 लेख्ने, माइनस इको पावर 4 एक्स टाइम्स इको power x times eco power x, ठिक छ। अब यसलाई हामीले के लेख्ने भयौँ त? 1 by 1 plus eco power x को स्क्वायर टाइम्स 1, यस्तो गरौँ न, मिलाएर लेखौँ है, 4 ईको power 4 x 1 plus ex minus eco power, यो दुइटा जोडिन्छ, ल अफ इन्डिसेस है, थाहा छैन भने ग्रेड 7को ल अफ इन्डिसेस पढ्दा हुन्छ है। यो चाहिँ इको पावर 5 एक्स आउँछ, ठिक छ, ठिक छ है। ल, यदि भइसके पछाडि हामीले अब के भन्न पाउने भयौँ त यसलाई? अब यसलाई हामीले यसरी मल्टिप्लाई गरिदिउँ न, अलिकति मिलाएर लेख्नुपर्छ है। भित्रतिर मल्टिप्लाई गऱ्यौँ भने यो भनेको के होला त? 1 बाई 1 प्लस इको पावर एक्सको पावर 2 अनि 4 e 4 x plus 4 e 5x, 5x minus e को power 5x equals to 4 e को पावर 4x, यो ठिक छ। यतापट्टि चाहिँ 3 e को पावर 5x हुन्छ बाई 1 प्लस होल स्क्वायर। ल, यही हाम्रो एन्सर हो। बजारतिर अरू केही एन्सर पनि देखिन सक्छ, एउटै हो है। ल, अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसनले के भन्छ? यो के हो यस्तो? यो यस्तो सजिलो क्वेसन नै दिने हो 3 मार्क्समा, त्यो पनि 2073को क्वेसन छ। Find the derivative of x square plus x, यो भनेको छ। अब हामीले के भन्छौँ? लेट why भनेको एक्स स्क्वायर प्लस एक्स भन्छौँ। यो भयो भनेदेखि हामीले के गर्छौँ त? अब differentiating both sides with respect to x भनेर भन्छौँ। ठिक छ। ल, डिवाई बाई, ठिक छ है। अब यसलाई मैले के भन्न पाउने भएँ त? Dx square by dx plus dx by dx, यो भनेको 2x हुन्छ, यो भनेको त सिधै 1 हो। सकियो, यति नै हो है। 3 स्टेप लाग्यो, एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप, 3 स्टेप 3 मार्क्स, एक स्टेप बोनस, सकियो है। सजिलो क्वेसन के हो त? सजिलो भन्दा भन्दै कडा क्वेसन आयो है अहिले चाहिँ। 2073को क्वेसन छ। Find dy by dx if y equals to 1 by cube रुटभित्र x square minus 2x plus 1। हेर्दाखेरि मात्र गाह्रो हो, केही पनि छैन है। ल, यसमा चाहिँ हामीले के गर्ने भयौँ त भन्दाखेरि पहिला सुरुमा यसलाई अलिकति मिलाउँ है। वाइ हामीलाई दिएको कुरादेखि मैले स्टार्ट गरेँ। मैले चाहिँ यहाँनिर के देखिरहेको छु भन्दाखेरि यो भनेको ल अफ इन्डिसेस को कोलाई याद छ? होइन, सबैलाई याद होला नि। ल अफ इन्डिसेसमा हामीले के पढेको थियौँ? यस्तो हुन्छ भनेर पढेको थियौँ नि है। यो भनेको हामीले ल अफ इन्डिसेसमा कुनै पनि रेडिकल साइन अथवा त्यो रेडिकलको के जाति अथवा स्क्वायर क्युबहरूलाई हामीले यसरी लेख्ने गर्थ्यौँ नि। हो, त्यही कुरा चाहिँ हामीले यहाँनिर देखाउन सकिन्छ। 1 बाई के हुन्छ? वानको 1/3 हुन्छ। यो गऱ्यौँ पहिलो कुरा। अर्को चाहिँ यहाँनिर के पनि हुन्छ भन्दा मैले अर्को देखेको है, एक स्टेप बढी नै जाओस्, तपाईँहरूलाई बुझाइदिन्छु है। यो भनेको कस्तो फर्मेटमा छ हेर्नुहोस् त। यो भनेको चाहिँ a square minus 2ab plus b स्क्वायरको फर्मेटमा छ भने यसलाई मैले के लेख्न पाउँछु होला? 1 बाई एक्स माइनस वानको होल स्क्वायर पनि लेख्न पाउँछु होला र बाहिर रहेको 1/3 त बाँकी नै छ। अब फेरि अर्को कुरा, ए को पावर एमको पावर एनलाई हामीले ल अफ इन्डिसेसमा ए को पावर एन टाइम्स एन भनेर पढेको थियौँ। त्यही कुरा यहाँनिर पनि लगाउनुहोस् त। यो दुइटा कुराहरू सायद मल्टिप्लाई हुन्छ होला। अब यो भनेको के भयो? 1 बाई को power 2 times 1/3 is 2/3 हुन्छ है। यो भयो। त्यस पछाडि अर्को हामीले पढेको कुरा, ए को पावर एन छ भने यसलाई हामीले ए को पावर माइनस एन लेख्न पाइन्छ नि। त्यसरी नै यो चिजलाई पनि तपाईँहरूले माथि लग्नुभयो भने के लेख्नुपर्ने हुन्छ? एक्स माइनस वानको पावर नेगेटिभ 2/3 लेख्नुपर्ने हुन्छ। यति भइसके पछाडि अब हामी फर्ममा छौँ। अब हामीले डिफ्रेन्सिएट गर्दा हुन्छ है। Sides with respect to x, ठिक छ। यो धेरैचोटि लेख्नुपर्छ, त्यही भएर मैले डाइरेक्ट गरेँ है। ल, यसलाई चाहिँ डिवाई बाई डिएक्स भनेको के आउने भयो त? डी एक्स माइनस वानको power negative 2/3 divided by dx। अब हेर्नुहोस् है, हामीले के गरौँ भन्दाखेरि यति पुरै ढिक्कालाई नै एकछिनको लागि यतिलाई मैले ल मानिलिउँ यु भनेर। ल, यो भनेको चाहिँ ल यो भनेको यु हो रे यो सबै भनेको। अब हेर्नुहोस् त, यो कस्तो फर्मेटमा भयो? डियुको power negative 2/3 by dx जस्तो भयो। के गर्नुपर्ने हुन्छ त? यहाँनिर पावर रुल लगाउनको लागि माथि जे छ तल पनि त्यसैले डिफ्रेन्सिएट गर्नुपर्छ, तर यहाँ त मेरो एक्स छ। यसलाई मैले मिलाउनको लागि के गर्नुपर्ने होला त? अब यो युलाई हटाउँ, यो बुझाउनको लागि मात्र हो। यसको लागि चाहिँ मैले के गर्ने भएँ भन्दाखेरि डी एक्स माइनस वानको पावर नेगेटिभ 2/3 छ बाई डी। अब माथि जेको पावर हो नि, यो पार्ट छ नि, हो यही कुरालाई मैले यहाँनिर आफैले ल्याएर राखेँ। यो त मैले आफैले थपेको कुरा हो, यसरी थप्न त नपाउनु पर्ने। यसलाई मेन्टेन गर्नको लागि मैले यहाँनिर एक्स माइनस वान थपेँ, ठिक छ। अब बाँकी रह्यो यो भागी, यसलाई मैले यहाँ ल्याएँ। अब गरौँ त, अब यतिमा के हुन्छ, पावर रुल लाग्छ होला। यतिमा पावर रुल लाग्दाखेरि यो भनेको एन छ, एन आयो। अब एक्सको साटो यो पुरै भाग युज गर्दैछौँ, एक्स माइनस वान, अनि एन माइनस वान भनेपछि नेगेटिभ 2/3 माइनस वान हुन्छ। यतिसम्म ठिक छ। अब यतापट्टिको पार्टमा के हुन्छ त, यसले इन्डिभिजुअल्ली डिफ्रेन्सिएट गरिदिन्छ, भनेको dx by dx minus d one by dx, ठिक छ। यो भनेको के हुने भयो त, नेगेटिभ 2/3सम्म ठिक छ, एक्स माइनस वानसम्म ठिक छ, माइनस 2/3 माइनस वान, क्यालकुलेटरमा हाने है, यसको लागि धेरै दुःख नगरौँ के। Negative 2/3 minus one is equal to minus 5/3 है। 5/3 टाइम्स यो भनेको वान हुन्छ, one minus zero is always one, something times one is त्यही भने पछाडि हाम्रो एन्सर भनेको यही नै रहेछ है। ठिक छ, सक्यो है, यो माइनस हो है, ल सक्यो। यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के भन्दैछ, 2000 कतिको पो क्वेसन हो यो, 2072को क्वेसन छ। यहाँनिर के भनेको छ भन्दाखेरि सप्लिमेन्ट्रीको अरे है। Find dy by dx if y equals to 1 by x plus a minus x भनेको छ। अलि हाई डोजको क्वेसन आयो। यसलाई चाहिँ हामीले रेसनलाइज गरेर अलिकति मिलाऊँ है, पहिला सुरुमा मिलाउनु पर्छ। Y equals to 1 by root x plus a minus root x। यसलाई हजुरहरूले यत्तिकै गर्नको लागि हामी फदाल्नु भयो भने चाहिँ यसले बिताइदिन्छ है। त्यही भएर तपाईँहरूले यसलाई रेसनलाइज गर्नै पर्छ। रेसनलाइज नगरिकन पनि तरिका चाहिँ छ है गर्ने। दुइटै तरिकाले हेरिदिउँ न त, म रेसनलाइज गरेर पनि गरिदिन्छु, रेसनलाइज नगरिकन पनि गरिदिन्छु है त। पहिला नगरिकन गरौँ, डाइरेक्ट गरिदिउँ है त। डाइरेक्ट गर्दाखेरि चाहिँ यो के हुन्छ, अलिकति लेन्दी हुन्छ, तपाईँहरूले गाह्रो पनि हुनसक्छ, त्यो हेरौँ न, त्यस पछाडि सजिलो गरौँला नि त। ल अब यसमा चाहिँ differentiating both sides with respect to x गरिसके पछाडि dy by equals to d one by root, ठिक छ, ठिक छ है। यो भइसके पछाडि अब हेरौँ त, अब हामीले यहाँ के गर्न पाइएला, यो त you by भीको फर्मेटमा छ, फर्मुला लगाउनुहोस् त्यसको, तलपट्टि भएको होल स्क्वायर लिने पहिला, यसको होल स्क्वायर लिने, ठिक छ। यस पछाडि के हुन्छ, भिडियु हुन्छ, माइनस रुट एक्स भी भयो, अनि d one by dx minus, अब चाहिँ के हुन्छ, 1 times d minus root x, ठिक छ, यति ठिक छ है। अब यस पछाडि हामीले के लेख्ने भयौँ त, एक्सको होल स्क्वायर यो भयो, र अब यो भनेको त जिरो हो, र something times zero is always zero minus one times d। अब यसले इन्डिभिजुअल्ली डिफ्रेन्सिएट गर्नतिर लग्नुहोस्, यो समथिङ टाइम्स वान भनेको त्यो त्यही नै हुन्छ, त्यही भएर त्यसको लागि पनि हामीले दुःख गरिराख्नु परेन। डी अनि त्यस पछाडि x plus a by dx आउने भयो, d root x by dx आउने भयो। यो भनेको के होला, one by x plus a minus root एक्सको whole square, अनि यो भनेको डाइरेक्ट अब नेगेटिभ लेख्न पाइयो, नेगेटिभ डी। यो भनेको के हुन्छ, यो भनेको एक्स प्लस ए को पावर 1/2 हुन्छ है। यसलाई मैले के भन्ने भएँ त, एक्स प्लस ए को पावर 1/2। अब यसमा हामीले अहिलेको जस्तै पावर रुलहरू चाहिँ लगाउँछौँ है, ब्राकेटमा हुनुपर्छ। ल यो भयो, यसलाई हामीले अब के लेख्न पाइयो, Whole square minus, अब यसमा पावर रुल लगाउनको लागि पहिला त तलपट्टि मिलाउनु पर्यो, डिएक्स प्लस ए, पहिला चेन रुल लगाउने अनि पावर रुल लगाउने है। डिएक्स प्लस ए नै हुनु पर्यो, यो मैले एक्स्ट्रा थपेको हुनाले यतापट्टि पनि त्यसैले मल्टिप्लाई गर्नु पर्यो पहिला, अनि बाँकी रहेको यो डिएक्सलाई यहाँनिर ल्याएर लेख्नु पर्यो, माइनस डी, यसमा त डाइरेक्ट लाग्छ, डाइरेक्ट नै लगाइदिएँ, एन एक्स एन माइनस वान, ठिक छ, बुझिन्छ है। ल यहाँनिर एन भनेको यो वान बाई टू थियो, एन एक्स एन माइनस वान गरेको है पावर रुल। अब त्यस पछाडि के भन्न पाइयो त, रुट एक्सको होल स्क्वायर अनि नेगेटिभ, यहाँनिर नेगेटिभ चाहिँ छँदैछ है। त्यस पछाडि अब यसमा पनि त्यही कुरा लगाउन सकिन्छ, पावर लको त्यही कुरा, वान बाई टू एक्स प्लस ए को power one by two minus one times यसमा चाहिँ डिएक्स प्लस, ठिक छ, यति पार्ट चाहिँ यो बन्यो है, बुझिन्छ नि है, माइनस वान बाई टू एक्सको पावर माइनस वान बाई टू, यति भयो। यतिसम्म बुझिन्छ? बुझिन्छ है। Whole square. अब के गर्न पाइएला त, नेगेटिभ त नेगेटिभ नै भयो, one by two x plus ए को नेगेटिभ वान बाई टू हुन्छ यो भनेको है, टाइम्स यो भनेको अब वान प्लस जेरो भनेको वान नै भयो, समथिङ टाइम्स वान भनेको त्यही हुन्छ, यो गर्नु परेन है। माइनस वान बाई टू एक्सको पावर वान बाई टू है, यति हुन्छ है, यो साँच्चैमै हुन्छ फेरि। ठिक छ नि, यति बुझिन्छ नि? बुझिन्छ। अब नेगेटिभले भित्र मल्टिप्लाई गर्नुहोस् त दुइटालाई, के हुन्छ, यो अगाडिको यो चाहिँ नेगेटिभ भयो र यति पार्टलाई चाहिँ हामीले के लेख्न, हुन त यो धेरै तपाईँहरूलाई कच्याङ कुचुङ नगराइदिउँ होला है, धेरै भयो भने दिमाग खराब हुन्छ, माथि नै राखिदिउँ, के भएर कुरा एउटै त हो नि। एक्स प्लस ए को पावरमा माइनस वान by two plus one by two एक्सको पावर वान बाई टू, यो भनेको के हुने भयो त, अब अलिकति मिलाएर लेखौँ। अब चाहिँ x plus a minus root एक्सको पावर होल टू, अनि यसलाई अगाडि ल्याएर लेखौँ, पोजिटिभलाई अगाडि ल्याएर लेख्दाखेरि टू एक्स वान बाई टू भयो माइनस एक्स प्लस ए को पावर नेगेटिभ वान बाई टू, कुरा एउटै नै हो, केही पनि फरक पर्दैन। हाम्रो एन्सर यो आयो। एउटा त ऱ्यासनलाइज नगरिकन हेर्दाखेरि चाहिँ यो आउँछ है। ल हुन त यतिमा मात्रै छोड्दाखेरि भन्दा पनि एकदम सिम्प्लिफाइड भर्जनमा लग्नुपर्छ, अब यो अझै लामो हुन्छ, हुँदै जान्छ है। ल ठिक छ, केही छैन। एक्स प्लस ए मैले अझै सिम्प्लिफाई गर्न खोजेँ, होल स्क्वायर खोलेँ पहिला, यो भयो x plus a minus two root x plus a times root a, sorry root x plus x आयो, plus plus x plus x plus x आयो, ठिक छ, केही छैन। वान बाई टू रुट एक्स यत्तिकै छोड्नु। ल यो भयो। यो चाहिँ अब कस्तो हुन्छ भन्दा यो क्वेसन, यो एन्सर हामीले निकाल्दै गर्दाखेरि चाहिँ अलिकति टिचरहरूको पनि कहिलेकाहीँ दिमाग घुम्न सक्छ है, किन भन्दा यस्तो यो के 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 गरिसकेको छौँ नि त हामीले यसमा। यो गर्दाखेरि चाहिँ अब चेक गर्ने मान्छेले यसले उल्टो निकाल्यो भन्नेतिर पनि जान सकिन्छ, तर एन्सर उल्टो चाहिँ छैन है। त्यही भएर अलिकति अथेन्टिक भनेको चाहिँ हामीले ऱ्यासनलाइज गरेर गर्ने नै हुन्छ। अब त्यो हेरौँ है त। यो भनेको चाहिँ हामीले ऱ्यासनलाइज नगरिकन गरेको गर्दाखेरि हो। अब टिचरको वाइड भ्यू रहेछ भने चाहिँ योमा पनि मार्क्स पाइन्छ, नत्र भने यसमा मार्क्स पाइँदैन है। ल अब ऱ्यासनलाइज गरेर हेर्दाखेरि के हुन्छ हेरौँ है त। ऱ्यासनलाइज गरेर हेर्दाखेरि चाहिँ हामीले यसलाई के भन्छौँ त, पहिला सुरुमा y equals to 1 by root x plus a minus root x छ, यसलाई ऱ्यासनलाइज गर्छौँ। ऱ्यासनलाइज गर्नको लागि हामीले तलपट्टि जे छ त्यसको कन्जुगेटले चाहिँ यसलाई मल्टिप्लाई गर्नु पर्यो। कन्जुगेट भनेको के भयो, प्लस रुट एक्स भयो है। कन्जुगेट भनेको यो नेगेटिभको यहाँ प्लस पोजिटिभ हुन्छ र यो तल मैले आफैले थपेको हुनाले यसलाई मैले यहाँनिर माथि पनि यसरी राख्नुपर्ने हुन्छ। यो भयो। यो भनेको के गर्न पाउने भयौँ त अब हामीले x plus a plus root x by x अनि त्यस पछाडि होल स्क्वायर हो नि त, x plus a minus x. के भयो त 1 by a times रुट एक्स ए, ठिक छ। यति नै हो है, यो भयो। अब यसको डेरिभेटिभ गर्ने हो। अब यो धेरै नै सजिलो भइहाल्यो। यति गर्ने बित्तिकै हामीले के भन्न पायौँ? डिवाई बाई डिएक्स भनेको चाहिँ वान, सरी, डी बाई डिएक्स गर्छौँ। अब यो वान बाई ए भनेको त कन्सट्यान्ट हो, कन्सट्यान्टलाई बाहिर लेख्न पाइन्छ। त्यस पछाडि बाँकी रहेको पार्ट भनेको यति छ बाई डिएक्स। अब यसले इन्डिभिजुअल्ली भित्रको इलिमेन्टहरूलाई के गर्छ? डिफ्रेन्सिएट गर्छ। भनेको के भयो? ठिक छ है। ल, यसलाई हामीले वान बाई ए अनि डी एक्स प्लस ए को पावर वान बाई टू लेख्न पाइन्छ है, एक्सको पावर वान बाई टू लेख्न पाइन्छ है। ल, अब यसलाई हामीले के भन्ने भयौँ? वान बाई ए, अनि अब यहाँनिर हामीले चेन रुल लगाउनु पर्ने हुन्छ, one by two by dx plus a। मैले यो एक्स प्लस ए किन राखेको हो भन्दाखेरि, यो एक्स प्लस ए किन राखेको हो भन्दा हाम्रो पावर रुलको लागि चाहिँ हामीलाई के चाहिन्छ त? माथि जे छ नि भेरिएबल, त्यही कुराले यहाँनिर डिफ्रेन्सिएट भएको हुनुपर्छ हो। त्यही भएर यो माथि भएको भेरिएबलसँग मिलाउनको लागि मैले तल यो थपेको र यो थपिसके पछाडि यसलाई मिलाउनको लागि फेरि यसलाई मेन्टेन गर्न यतापट्टि यो थप्नु पर्यो, बाँकी रहेको डिएक्स पनि लेख्नु पर्यो, प्लस यो त डाइरेक्ट हामीले फर्मुला लगाउन सकिन्छ, one by two minus one, ठिक छ। वान बाई ए अनि यसको चाहिँ one by two times x plus a को power one by two minus one। अब यो भनेको चाहिँ dx by dx plus dA by dx हुन्छ, प्लस वान बाई टू एक्सको पावर माइनस वान बाई टू हुन्छ है। ए, वान बाई टू नलेखौँ न, यति नै लेख्दा हुन्छ। यो भनेको के भयो त? यो भनेको चाहिँ वान बाई ए अनि वान बाई टू एक्सको पावर एक्स प्लस ए को पावर नेगेटिभ वान बाई टू आयो, times one minus zero। One minus zero भनेको वान नै हो र समथिङ टाइम्स वान भनेको पनि अटोमेटिकल्ली वान नै हुन्छ। भने पछाडि हाम्रो फाइनल एन्सर भनेको यही नै आयो है। ठिक छ, यही हो हाम्रो एन्सर है। अब यसलाई पनि अझै मजाले लेख्छु भन्ने सोच्नुहुन्छ भने one by a x plus ए को power negative one by two minus एक्समा यो भयो बाई टू। यसलाई पनि अझै मजाले लेख्छु भन्नुहुन्छ भने यो लेख्न पाउनुहुन्छ। अब योभन्दा बढी नै लेख्न चाहिँ नजानु होला, यति नै ठिक छ है। ल, यति नै गरौँ है, सक्यो। यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जान सक्छौँ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि 2072को क्वेसन छ, सेट सी अनि सिक्सको B। If x equals to 2a by t and y equals to a by t square, prove that dy by dx equals to 1 by t भनेको छ। हामीले अघि नै कता एक ठाउँमा गरेको छौँ यस्तो खालको क्वेसन। यो क्वेसन गर्न त्यस्तो गाह्रो कुरा केही पनि छैन। हामीले पहिला के गर्छौँ? डिवाई बाई डिएक्स भनेको चाहिँ dy by dt divided by dx by dt जस्तो हो भन्ने बुझेर के गर्छौँ त? पहिला यो निकाल्ने अनि यो निकाल्ने अनि दुइटालाई डिभाइडिङ I by II गरेर हामीले यो प्रब्लमलाई सल्भ गर्छौँ। र त्यही गरी हेरौँ है त। पहिला सुरुमा के गर्ने त? पहिला सुरुमा यो वाइवाला पार्टलाई हेरौँ है। गिभन वाइवाला पार्टलाई हेर्दाखेरि ए बाई टी स्क्वायर हुन्छ। Differentiating both sides with respect to x हुँदैन, यहाँनिर टी गर्नुपर्ने हुन्छ। किन भन्दा हामीले यहाँनिर के निकाल्ने हो त? तलपट्टि टी छ नि त, डिटी छ नि त, त्यही भएर हामीले टीले डिफ्रेन्सिएट गरेको। यसलाई डिवाई बाई डिटी अनि त्यस पछाडि डिए बाई टी स्क्वायर भनेको छ। यसलाई हामीले अलिकति मिलाउँछौँ है। यसलाई हामीले मिलाउँदाखेरि के लेख्न पाइन्छ त? डी ए को पावर ए टीको पावर माइनस टू लेख्न पाइन्छ है। यो ल अफ इन्डिसेसको कुरा युज गरेको हो। ल, यो गर्दाखेरि के हुने भयो त? अब ए भनेको कन्सट्यान्ट हो, बाहिर निस्किने भयो, डिटीको power negative two by dt। यो भनेको के हुने भयो त? ए। अब हामीले यतिमा चाहिँ पावर रुल लगाउँदाखेरि के हुने भयो? नेगेटिभ टू टी अनि N minus one, a minus two भयो, टीको पावर माइनस थ्री भयो। यसलाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ? नेगेटिभ टू ए बाई टीको पावर थ्री, यति लेख्न सक्नुहुन्छ। ठ्याक्कै यसरी नै हामीले के भन्न सकिन्छ? अल्सो हामीलाई अर्को के पनि दिएको छ? एक्सको भ्यालु दिएको छ। कति दिएको छ? टु ए बाई टी दिएको छ। यसलाई तपाईँहरूले टु ए टीको पावर माइनस वान पनि लेख्न सक्नुहुन्छ। अब यसलाई हामीले के भन्छौँ? Differentiating both sides with respect to x होइन टी गर्दाखेरि के निस्किन्छ त? डिएक्स बाई डिटी निस्किन्छ। भनेको के हो? डिटी। अब हेर्नुहोस् त, टु ए भनेको त कन्सट्यान्ट हो, कन्सट्यान्ट आयो बाहिर, त्यस पछाडि बाँकी रहेको यो भयो। अब यसलाई हामीले के भन्छौँ? यसलाई चाहिँ हामीले पावर रुल लगाउँदाखेरि negative one t minus one minus one, यो भनेको के भयो? टु ए नेगेटिभ वान अनि टीको पावर माइनस टू, ठिक छ। यसलाई हामीले के भन्ने भयौँ त? नेगेटिभ टु ए अनि टी स्क्वायर भन्ने भयौँ। अब यसलाई इक्वेसन I भन्ने, यसलाई डबल I भन्ने। Dividing I by I गऱ्यौँ भने हामीले के भन्न पायौँ त? Dy by dt divided by dt भनेको के हुन्छ? Negative two a by t cube negative two a by t square। यसलाई हामीले रेसिप्रोकल गर्दाखेरि यो र यो त गइ नै हाल्यो। रेसिप्रोकल गर्दाखेरि चाहिँ two a by t cube, sorry t cube है, टी क्युब टाइम्स यो पुग्छ माथिपट्टि t square by negative two a। यो र यो गयो, टी स्क्वायरले टी क्युबलाई खाइदियो, one by t equals to टीको power minus one। One by t prove गर्न भनेको छ कि टीको पावर माइनस वान भनेको छ? प्रुभड है। ल, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। के भनेको छ? Find the differential coefficient of भनेर दिएको छ। समस्या पार्न खोजेको हो त। ल ठिक छ, हेरौँ 2072को। Find the differential coefficient of e को power 2x 1 plus ln x। Ln x भन्नु र log x भन्नु एउटै हो है। अब पहिला सुरुमा के गर्ने? Y equals to e को power 2x 1 plus ln x भनेर हामीले भन्छौँ, सपोज गर्ने हो है यो चाहिँ। अब त्यस पछाडि differentiating both sides with respect to x गर्ने र यसले हामीलाई के दिन्छ? Dy by dx दिन्छ। ठिक छ है, यति बुझिन्छ नि? यो बुझिन्छ भनेदेखि अब हेर्नुहोस् त, यो पुरै फर्मेट u dot v को रूपमा देखिन सकिन्छ। यसलाई हामीले अब के भन्छौँ त? E2x d 1 plus lnx by dx। हामीले यहाँनिर फर्मुला मात्र लगाएको, केही नयाँ काम गरेको छैन है। अब चाहिँ 1 प्लस lnx लाई बाहिर राख्ने अनि d e को पावर 2x by dx, ठिक छ। ल अब यसले इन्डिभिजुअल्ली भित्रपट्टि के गर्छ? डिफ्रेन्सिएट गर्छ। भनेको के हुने भयो? लगारिथमिक फङ्सनको हामीले डेरिभेटिभ निकाल्न खोज्दै रहेछौँ यहाँनिर। यति भयो एउटा पार्टमा, अनि अर्को पार्टमा चाहिँ 1 प्लस lnx भयो है। अब यहाँनिर चाहिँ तपाईँहरूलाई म चेन रुलतिर घुमाउँदिनँ, हाम्रो डाइरेक्ट फर्मुला हेरौँ। D eco power nx by डिएक्सवाला हाम्रो डाइरेक्ट फर्मुला छ। चेन रुल गरेर त्यो टाइम वेस्ट नगरौँ है। डाइरेक्ट हामीले यसलाई के लेख्न सकिन्छ? एन इको पावर एनएक्स लेख्न सकिन्छ। यही लेखिदिउँ डाइरेक्ट है। हामीले यहाँनिर इको पावर 2x छ भने के लेख्न पाउने भयौँ त? 2 टाइम्स इको पावर 2x लेख्ने भयौँ है। यो भइसके पछाडि अरू कुराहरू सक्यो। इको पावर 2x यो भनेको सिधै 0 हो, 0 प्लस यो भनेको 1 बाई एक्स हुन्छ, 1 बाई एक्स हुन्छ है। त्यसबाट 1 बाई एक्स आयो plus lnx 1 plus 1 नै लेखौँ अनि 2e टूको पावर सरी इको पावर 2x है। अब यसलाई मिलाएर लेख्दाखेरि eco power 2x by x plus 2e 2x 1 plus ln x चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। ठिक छ, सक्यो है। ल, यो भइसके पछाडि अब यहाँनिर अझै त्योलाई कमन लिएर, ठिक छ, ल कमन पनि लिइदिउँ। इको पावर टू एक्सलाई कमन लियो भने यो के हुन्छ? वान बाई एक्स प्लस टू, यस्तो पनि लेख्न पाइन्छ है। कुरा एउटै नै हो, जेसुकै गर्दा नि हुन्छ है। ल, यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनतिर जान सक्छौँ होला। अर्को क्वेसन हेरौँ, 2072कै छ। कता कता गरे जस्तो लाग्छ, गरेको हो कि होइन? ठिकै छ, फेरि गरिदिउँ। 2072को क्वेसन छ, find dy by dx when x equals to 2at। ए होइन, यो त मैले मेरै म 11 12 पढ्दाखेरि गरेको क्वेसन पो हो त। ल हेरौँ है। हियर हामीलाई दिएको गर्ने तरिका त्यही हो है, अघि नैदेखि हामीले गरिरहेको छौँ, त्यो मैले डाइरेक्ट गरिदिएँ है। यो दिएको छ, यसलाई हामीले के गर्छौँ अब? Differentiating both sides with respect to टीले गर्नुपर्छ है। पहिला टी गर्दाखेरि के हुने भयो त? डिटी भनेको चाहिँ डिटी हुने भयो। अब हेर्नुहोस् त, यो ए भनेको के हो? कन्सट्यान्ट हो। कन्सट्यान्ट आयो बाहिर, कन्सट्यान्ट बाहिर आएपछि बाँकी के रह्यो त? Dt square by dt। Dt square by dt is a times 2t हुन्छ है। यो भनेको टु एटी आयो, ठिक छ। अब अर्को हामीलाई के पनि थाहा छ त? अल्सो एक्स भनेको टु एटी भनेर दिएको थियो भने यसलाई पनि हामीले के गर्छौँ त? Differentiating both sides with respect to त्यही के जाति हो, t, with respect to t नै गर्छौँ है। गर्दाखेरि यो भनेको के आउने भयो त? एक्स टु ए भनेको कन्सट्यान्ट आयो बाहिर, बाँकी रह्यो dt by dt। Dt by dt भनेको वान हो, सो हाम्रो यहाँनिर टु ए मात्र बाँकी रह्यो। नाउ यसलाई आई भनौँ इक्वेसन, यसलाई इक्वेसन आइआई भनौँ। Dividing equation I by II गरियो भने के हुन्छ? यो गरियो भने के हुन्छ त? Dy by dt divided by dx by dt हुन्छ। यो भनेको 2at divided by 2a, कति आयो? टी आयो एन्सर। सकियो है। ल, यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जान सक्छौँ। नेक्स्ट क्वेसन छ 2071को क्वेसन। के भनेको छ? Find the derivative of x plus one times x square plus one। ल, हामीले के भन्ने भयौँ? Let y equals to x plus one times यो भने मैले। ल, यसलाई अब मल्टिप्लाई गर्छु है। मैले चाहिँ यसरी गर्छु है, अरू अरू त तरिका युभी के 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 भन्ने हुन्छ, त्यो कच्याङ कच्याङ छोडिदिउँ। म चाहिँ मल्टिप्लाई गरेँ। ल, एक्सले एक्स स्क्वायरले गर्दा x cube plus x plus x square plus one। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ है। ठिक छ। ल, अब के गर्ने भयौँ त? Differentiating both sides with respect to x गर्ने भयौँ। गर्दा के हुने भयो? ठिक छ, ठिक छ है। अब यसले इन्डिभिजुअल्ली डिफ्रेन्सिएट गर्छ। इन्डिभिजुअली डिफ्रेन्सिएट गरेको देखाउने के भयो यो? यो भनेको dx cube by dx, dx by dx, dx square by dx, d one by dx। के के लेख्नु पर्ने भयो त? यो भनेको थ्री एक्स स्क्वायर आउँछ, नपत्याए चेक गर्नु होला। यो भनेको वान आउँछ, यो भनेको टु एक्स आउँछ र यो भनेको जेरो आउँछ। अलिकति मिलाएर लेख्छु भन्नुहुन्छ भने यति पनि लेख्न पाइन्छ है, कुरा एउटै नै हो। सक्यो, सक्यो। र नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन के भन्दैछ? Find dy by dx if 2071को है। Find dy by dx if y equals to x square plus 3x 5x cube minus 6x। अब हामीले के भन्ने भयौँ? हामीलाई दिएको कुरा यो दिएको छ नि होइन, म चाहिँ मल्टिप्लाई गर्छु है।
मल्टिप्लाई गरेँ, पहिले मल्टिप्लाई गरेँ। एक्सले यसलाई गर्दाखेरि फाइभ एक्सको पावर फाइभ, एक्स स्क्वायरले यसलाई गर्दाखेरि सिक्स एक्सको पावर थ्री, अनि plus three times five is 15, x times x एक्सको पावर फोर, अनि negative 18 x square। Fine। Okay, now यो लेखिसके पछाडि हामीले के भन्न पाउने भयौँ त? Dy by dx is equals to d 5x cube minus 6x cube 6 5 5 cube plus 15 एक्सको power four minus 18 x square divided by dx। अब के हुन्छ त? हरेकलाई इन्डिभिजुअल्ली हामीले डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ। गर्दाखेरि के जाने भयो त? यो भनेको d six x cube by dx, d 15 एक्सको power four by dx, d 18 x square by dx। Fine। ल, अब यसलाई हामीले अब के गर्ने भयौँ त? कन्सट्यान्ट जति बाहिर आउँछ है, कन्सट्यान्ट कफिसियन्ट भनौँ न, खास यसको वर्ड चाहिँ कफिसियन्ट हो। फाइभ डिएक्सको power five by dx, six डिएक्सको power three by dx, 15 डिएक्सको power four by dx, 18 dx square by dx। ठिक छ, ठिक छ है। ल, अब के भन्ने भयौँ त हामीले? के भन्ने भयौँ? यो भनेको फाइभ, मैले पावर रुल डाइरेक्ट लगाएँ है। Five times five x four minus six times three x square plus 15 times four x cube minus 18 times three x square। That is five times five is 25 एक्सको power four, 18 x square, 60 x cube, negative 36 x। Okay, यो भनेको अलिकति मिलाएर लेख्न मन छ भने यस्तो पनि लेख्न सक्नुहुन्छ है। यही नै हाम्रो एन्सर हो है। ल, यो भए पछाडि हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ भन्दाखेरि 2071को क्वेसन रहेछ। Find the derivative of के को निकाल्नु पर्ने? 1 by three x plus one minus three x minus two। ठिक छ, ठिक छ है। ल, यसलाई हामीले अब के भन्ने भयौँ त? पहिला सुरुमा सपोज गर्ने भयौँ वाइ भनेर, 1 by three x plus one minus three x minus two। ठिक छ। ल, अब हामीले के गर्ने भयौँ? रेसनलाइज गरेर गरौँ है। यसलाई हामीले यहीँनिर रेसनलाइज गरौँ। Root three x plus one minus three x minus two। यसलाई रेसनलाइज गर्न यसको कन्जुगेटले मल्टिप्लाई गर्नुपर्छ। कन्जुगेट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर नेगेटिभ छ भने यहाँनिर पोजिटिभ राख्ने मात्र हो, अरू केही त्यस्तो नयाँ काम गर्नु पर्दैन। माइनस टू, ठिक छ है। ल, अब यो माथि तलपट्टि गरिसके पछाडि यसले हामीले माथि पनि मल्टिप्लाई चाहिँ गर्नुपर्छ है। यो कुरा चाहिँ बिर्सिनु भएन, यहाँनिर पनि राख्नुपर्छ। यो भनेको के हुने भयो त? Negative three x plus one plus negative three x minus two divided by, यसको त स्क्वायरमा हुन्छ अनि रुटको स्क्वायर काटेर जान्छ है, three x minus two। That is यो भयो three x plus one plus three x minus two divided by three x plus one minus three x plus two। Okay, यो र यो गयो, गयो नि, गयो है। त्यस पछाडि के हुने भयो त? यो भनेको three x plus one minus, sorry, plus three x minus two by three हुने भयो। वान बाई थ्री आयो। यसलाई हामीले अब differentiating both sides with respect to x भनेर भन्न सकिन्छ। यो भनेको के हुने भयो त? D sorry d x sorry dy by dx, dx equals to d y भनेको के छ? थ्री एक्स प्लस वान, हामीले भर्खर माथि निकालेको कुरा है, त्यसलाई मैले यहाँनिर राखेँ बाई थ्री बाई डिएक्स। अब यो थ्रीवाला पार्टलाई मैले यसलाई वान बाई थ्री भनेर, वान बाई थ्री त कफिसियन्ट हुन्छ, अगाडिपट्टि निकालेँ है। ल, वान बाई थ्री अगाडि आयो डी। अब के गर्छु भन्दा यसलाई चाहिँ मैले यसरी लेख्छु है, पावरको फर्ममा वान बाई टू भनेर लेखेँ है। स्क्वायर रुटलाई हामीले वान बाई टूको रूपमा पनि लेख्न मजाले सकिन्छ है। यो भयो, ठिक छ, ठिक छ।
अब के गरौँ? इन्डिभिजुअल्ली हामीले यसलाई डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ। गर्दाखेरि यो के भयो? 1 by 3 d 3 x plus 1 अनि 1 by 2 by dx plus d 3 x minus 2 अनि 1 by 2 by dx। Power rule लगाउनको लागि अभियसली हामीलाई यहाँनिर चेन रुल चाहिन्छ। अनि त्यसको लागि चाहिँ मैले के गरेँ त भन्दाखेरि डी 3 एक्स प्लस 1को पावर 1 बाई 2 हुन्छ। यहाँनिर पनि 3 एक्स प्लस 1 नै चाहिन्छ है। र यो मैले एक्स्ट्रा थपेको हुनाले मैले यसलाई मिलाउनको लागि चाहिँ माथि पनि त्यही कुराले मल्टिप्लाई गर्नुपर्छ। बाँकी रहेको डिएक्सलाई मैले तल राख्नुपर्छ, plus d 3 x minus 2को whole 1 by 2 divided by dx। अनि फेरि यहाँनिर के चाहियो त? D 3 x minus 2 by dx। ठिक छ है। ल, अब यो भनेको के? ए, यहाँ होल ब्राकेट चाहिन्छ है। होल ब्राकेट चाहिँ राखिराख्नुपर्छ है। ल, अब यो भनेको 1 बाई 3सम्म ठिक छ। अब यतिमा पावर रुल लगाउँदाखेरि मैले डाइरेक्ट लेखेँ, तपाईँहरूले एकचोटि चेक गर्नु होला है, त्यही हुन्छ कि हुँदैन। फेरि मैले त फटाएको काम गर्नु पनि सक्छु, उल्टो लेख्नु पनि सक्छु। चेक गर्नु है एकचोटि। 1 by 2 3 x plus 1को power negative 1 by 2, check गर्नु है, times d 3 x plus d 1 by dx by दुइटा डिएक्स राखौँ न, प्लस यो पनि चेक गर्नु होला है, 3 एक्स माइनस 2को power negative 1 by 2 times d 3 x by dx minus d 2 by dx। ठिक छ, यति कुरा राखेँ। यो भइसके पछाडि मैले के गर्ने भएँ त? 1 by 3 as it is, 1 by 2 अनि 3 एक्स प्लस 1को पावर नेगेटिभ 1 बाई 2, ठिक छ। अनि डी 3 एक्स भनेपछि यहाँनिर 3 मात्र आयो, plus 0, something plus 0 is त्यही समथिङ नै त्यतिमै अड्किन्छ। 3 यहाँनिर भइ नै हाल्यो। 1 by 2 3 x minus 2 1 3 आयो। अनि 3 plus 0, something plus 0 is always त्यही थिङ। भनेपछि यहाँबाट हामीले के गर्न सकिन्छ? यो थ्रीलाई र यो थ्रीलाई पिक गर्न सकिन्छ कमन लिएर। ल, थ्रीलाई पिक गरेँ मैले, के बाँकी रह्यो? 1 3 बाई 2लाई नै कमन लिएँ होइन, 3 बाई 2 पनि छ नि त दुवैतिर, 3 बाई 2लाई नै कमन लिएँ, बाँकी रह्यो 3 एक्स प्लस 1को power negative 1 by 2 plus 3 x minus 2को power negative 1 by 2। अब यसलाई यो थ्री र यो थ्री त गयो, त बाँकी रह्यो 1 by 2 3 x plus 1को power negative 1 by 2 plus 3 x minus 2को power negative 1 by 2। This is our required answer। ठिक छ, ठिक छ है। अब अर्को क्वेसनमा जाउँ। 2070को क्वेसन छ, सप्लिमेन्ट्रीको हो रे। Find dy by dx when x square plus y square equals to 3 y। यस्तो देख्ने बित्तिकै तपाईँहरूले चेन रुलको चाहिँ एकदमै हेल्प लिनुपर्ने हुन्छ है। अब के गर्छौँ त हामीले? यहाँनिर एक्स भनेको छ, तलपट्टि एक्स छ, त्यसैले x square plus y square equals to 3 y दिएकै कुरा हो। यसलाई हामीले differentiating both sides with respect to x भनेर चाहिँ भन्छौँ है। Differentiating both sides with respect to x गऱ्यो भने यो भनेको के बन्ने भयो त? Dx square plus y square by dx equals to d 3 y by dx। ल हेर्नुहोस् त, थ्री भनेको कफिसियन्ट हो, कफिसियन्ट आयो बाहिर र यहाँनिर चाहिँ यो डिस्ट्रिब्युट हुन्छ, dx square by dx plus dy square by equals to 3 dy by dx। ठिक छ। यति भइसके पछाडि यो भनेको के हुन्छ? टु एक्स हुन्छ। र यसमा त हामीले डाइरेक्ट पावर रुल लगाउन पाइँदैन। पावर रुल लगाउन नपाइने भएको हुनाले मैले यहाँनिर डिवाई आफैले थप्नुपर्ने हुन्छ। यो डिवाई थपेको हुनाले यसलाई मेन्टेन गर्न फेरि यतापट्टि डिवाई थप्नुपर्छ र तलपट्टि डिएक्स त छँदैछ, equals to 3 dy by dx। ठिक छ। अर टु एक्स प्लस यतिबाट के आउँछ? टु वाई आउँछ, टाइम्स डिवाई बाई डिएक्स। अब हामीलाई चाहिएको डिवाई बाई डिएक्सको भ्याल्यु हो नि त, त्यही भएर हामीले के गर्छौँ त? डिवाई बाई डिएक्स भएको पार्टहरूलाई एक ठाउँमा लगेर जम्मा गर्छौँ। यो पनि यतै जान्छ। गर्दाखेरि के हुने भयो त? यो भनेको 2 x equals to 3 dy by dx minus 2 y dy by dx। अब तपाईँहरूले यहाँनिर के गर्न सक्नुहुन्छ भन्दा यो डिवाई बाई डिएक्स र डिवाई बाई डिएक्सलाई कमन लिन सक्नुहुन्छ। कमन लिनुभयो भने यो के हुन्छ त? थ्री माइनस टु वाई हुन्छ। यो थ्री माइनस टु वाईलाई यता लग्नुभयो भने यसलाई के लेख्न पाउनुहुन्छ? डिवाई बाई डिएक्स भनेको चाहिँ 2 x by 3 माइनस 2y नै हुँदो रहेछ भनेर भन्न सकिन्छ। र यही नै हाम्रो के हो? रिक्वायर्ड सोलुसन पनि हो। ठिक छ है। ल, अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ 2070को क्वेसन। यहाँनिर के भनेको छ भन्दा, find dy by dx if y equals to z cube plus 2z plus 1 and x equals to z square plus 2। यो अहिलेको जस्तै हो। पहिला सुरुमा dy by dz निकाल्ने अनि dx by dz निकाल्ने है। अनि यसलाई डिभाइडिङ I by II गर्ने। यो र यो काट्दाखेरि dy by dx आउँछ। भने पछाडि पहिला सुरुमा हामीले के गर्नुपर्ने भयो त? गिभनदेखि स्टार्ट गरौँ। हामीलाई दिएको कुरा y equals to z cube plus 2z plus 1 छ। यसलाई हामीले के गर्छौँ? Differentiating both side with respect to के गर्नुपर्ने हुन्छ? एक्स होइन है, जेड गर्नुपर्ने हुन्छ। यहाँ र यहाँ जेड छ, त्यसैले यो भयो भनेदेखि हामीले अब के भन्न पाइयो त? डिवाई बाई डिजेड भनेको चाहिँ d z cube plus 2z plus 1 by dz। यो भनेको इन्डिभिजुअल्ली डिफ्रेन्सिएट गर्दाखेरि यो आयो, अनि अर्को चाहिँ d 2z by dz आयो र अर्को d 1 by dz आयो। ठिक छ। अब यसमा के हुन्छ? यो भनेको थ्री जेड स्क्वायर आउँछ र यो भनेको टू मात्र आउँछ, त्यो जेरो आउँछ, त्यो लेख्नु परेन। र अर्को चाहिँ हामीलाई के पनि दिएको छ? अल्सो एक्सको भ्याल्यु पनि दिएको छ। एक्स भनेको के दिएको छ? टू। यसलाई पनि हामीले के भन्छौँ त? Differentiating both sides with respect to z नै भनेर भन्छौँ। र अब हामीले के भन्ने भयौँ त? डी एक्स बाई डिजेड भनेको चाहिँ d z square plus 2 हुँदो रहेछ, यो लेख्ने भयौँ। यो भनेको के भयो त? Dz square plus d 2 by dz by dz भनेको के भयो? टु जेड प्लस जेरो। यो लेख्न जरुरी भएन। यति भइसके पछाडि डिभाइडिङ I by II, यसलाई आई भनौँ, आइआई भनौँ। के भन्नु पऱ्यो? डिभाइडिङ I by II गर्दा के आउने भयो? Dy by dz dx by dz equals to three z z square plus 2 by 2z। अब यो र यो गयो, बाँकी रह्यो dy by dz equals to three z square plus 2 by 2z। This is our required solution। यो भयो है। यो भइसके पछाडि अब हामी अर्को क्वेसनमा जाँदैछौँ है त। अर्को चाहिँ हामीलाई यहाँनिर के भनेको छ भन्दाखेरि 2070को क्वेसन छ, find dy by dx when x cube plus y square होइन, y cube equals to three a xy भनेको छ। अब यहाँ हेर्नुहोस् है, हामीलाई चाहिएको के हो? डिफ्रेन्सिएट गर्नुपर्ने एक्सले छ भने पछाडि हामीलाई दिएको यो चिज छ नि, यसलाई हामीले के गर्ने भयौँ त? Differentiating both sides with respect to तलपट्टि भएको एक्स हो, त्यसैले एक्सले नै डिफ्रेन्सिएट गर्नु पर्यो। गर्दाखेरि के हुने भयो त? Dx cube plus y cube by dx एउटा यो आयो। यतापट्टि चाहिँ d three axy by dx। यहाँबाट हामीले के भन्ने भयौँ त? डी अनि त्यस पछाडि x cube by dx plus dy cube by dx। यतिसम्म ठिक छ। थ्री ए भनेको कफिसियन्ट हो, कफिसियन्टलाई बाहिर निकाल्ने, बाँकी रह्यो डिएक्सवाई बाई डिएक्स। यहाँबाट पनि सिधै हामीले थ्री एक्स स्क्वायर लेख्न सकिन्छ, यो पनि गाह्रो भएन। अब यसमा पावर रुल लगाउनको लागि हामीले के गर्नुपर्ने हुन्छ? डिवाई थप्नुपर्ने हुन्छ। यो डिवाई थपेकै कारणले मैले माथि पनि डिवाई राख्नुपर्छ र त्यसलाई मिलाउन अब यो डिएक्स, बाँकी रहेको डिएक्स यहाँनिर आयो। अब यो भइसके पछाडि यतापट्टि चाहिँ यो कस्तो फर्मेटमा छ? You dot भीको फर्मेटमा छ। यसलाई मेन्टेन गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ? Y dx by dx plus x dy by dx लेख्नुपर्ने हुन्छ। यो भनेको के हुने भयो त? थ्री एक्स स्क्वायरमा केही चेन्जेस आउने भएन, यो नर्मल नै भयो। यो भनेको चाहिँ three y square times dy by dx बन्ने भयो र यो त थ्री ए नै छ। त्यस पछाडि dx by dx is 1, so यो के गर्नु परेन। यो चाहिँ एक्स डिवाई बाई डिएक्स। अब केही पनि होइन, हामीले Dx लाई एक ठाउँमा मात्रै ल्याउने मात्रै काम हो। अब त्यसको लागि के गर्नु पर्यो तपाईँहरूले? पहिला सुरुमा यसले यसलाई र यसलाई मल्टिप्लाई गर्ने, अनि अरू कुराहरू बिस्तारै आउँदै जान्छ है। 3x square plus 3y square dy by dx equals to 3x, sorry, 3ay ay plus 3ax dy by dx। अब के गर्ने? अब चाहिँ तपाईँहरूले यस्तो गर्न सक्नुहुन्छ, यहाँनिर भएको यो डिवाई बाई डिएक्सवाला पार्टलाई यता लग्ने र यो खुल्लावाला पार्टलाई यता लग्ने। गर्दाखेरि के आउने भयो त? 3x square minus 3ay आउने भयो र उतापट्टि लग्दाखेरि 3ax dy by dx थियो, माइनस यताबाट गएको 3y square dy by dx, ठिक छ। ल, अब यहाँनिर के गर्न सकिन्छ भन्दाखेरि or 3x square minus 3ay equals to dy by डिएक्सलाई common लिन सक्नुहुन्छ, बाँकी रह्यो 3ax minus 3y square, ठिक छ। अब यो पार्टलाई तपाईँहरूले यहाँबाट तलपट्टि झार्नुभयो भने के आउँछ त? थ्री कमन लिन अहिले पछि लिउँला। ल, यो भयो, अनि 3ax minus 3y square equals to dy by dx। यसमा पनि हामीले थ्री कमन लियौँ भने के भन्न सकिन्छ? डिवाई बाई डिएक्स भनेको चाहिँ थ्री कमन लिँदा एक्स स्क्वायर माइनस एवाई हुँदो रहेछ र यहाँनिर थ्री कमन लिँदाखेरि एएक्स माइनस वाई स्क्वायर हुँदो रहेछ। थ्री र थ्री गयो, हाम्रो फाइनल एन्सर भनेको चाहिँ के भयो त? X square minus ay by ax minus y square हुने रहेछ, ठिक छ। सक्यो है। ल, अर्को क्वेसन हेरौँ। अर्को क्वेसन छ 2069को। यो हामीले पहिल्यै गरिसकेको छौँ, चेक गर्नु होला। फर्स्ट क्वेसन थियो प्रोभाब्ली, यो क्वेसन चाहिँ भइसकेको छ। अर्को क्वेसन हेरौँ, 2069कै छ, क्वेसन नम्बर 6को B। Find the derivative of ex log x भनेको छ है। केही पनि गाह्रो छैन, युभीको फर्ममा छ, एउटा फर्मुला लगाए एन्सर आइहाल्छ है। हामीले पहिला वाइ भनेको चाहिँ इएक्स लग एक्स हो भनेर सपोज गरौँ। यति गर्ने बित्तिकै हामीले के भन्न पाइएला त? यो गरिसके पछाडि डिफ्रेन्सिएटिङ बोथ साइड्स भनेर भन्न पाइएला। त्यो गरियो भने के हुने भयो त? Dy by dx equals to dex log x by dx हुने भयो। अब हेर्नुहोस् त, यो कस्तो फर्मेटमा छ? You dot भीको फर्मेटमा छ भने त्यसको फर्मुला लगाइदिने। डी के हुन्छ formula? Log x dex by dx plus ex d log x by dx। सकिसक्यो। इएक्सको डेरिभेटिभ त्यही नै हुन्छ र लग एक्सको डेरिभेटिभ वान बाई एक्स हुन्छ। मिलाएर लेख्न मन छ भने के लेख्न सक्नुहुन्छ? यसरी लेख्न सक्नुहुन्छ है। फाइन, सक्यो। यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन 2068को क्वेसन हामीले सल्भ गरिसकेको छौँ। अब हामी जान्छौँ 2067को क्वेसनमा। 2067को क्वेसन छ, find the derivative of root one plus x by one, sorry, मेरो दिमाग अलि छिटै चलेछ कि, one plus x by one minus x है। अब यसलाई गर्ने धेरै तरिकाहरू हुन्छ, त्यसमध्येको एउटा कुनै तरिका मैले चुज गर्छु। यसलाई why equals to यो हामीलाई दिएको कुरा भयो, यसलाई मैले अलिकति मिलाएर यस्तो लेखेँ है, यो लेख्न पाइन्छ है। यतिसम्म बनाएँ भने यसलाई मैले अब you by भीको फर्मेटमा देखाउन सक्छु। You by भीको फर्मेटमा देखाइसके पछाडि हामीले यसलाई के भन्न पाइयो त? Differentiating both sides with respect to x गऱ्यो भने यो कस्तो भइदिएला त? डिवाई बाई डिएक्स हुने भयो। डी वाइमा छ one plus x by one minus x by dx। यसलाई अब के भन्न पाइएला? के भन्ने यसलाई? यसलाई चाहिँ अब you by भीको फर्मेटमा छ, त्यही भएर वान माइनस एक्सको होल स्क्वायर लिनु पऱ्यो पहिला, अनि त्यस पछाडि v du by dx minus u dv by dx, ठिक छ? ठिक छ है। ल, वान बाई यसको स्क्वायर भनेको वान माइनस एक्स नै हुने भयो र अब यतापट्टि चाहिँ वान माइनस एक्स छ, यो भनेको के लेख्न पाइन्छ? वान माइनस एक्सको पावर वान बाई टू लेख्न पाइन्छ।
D A one plus है, one plus d one plus एक्सको पावर 1/2। अलिकति चेन रुलहरू चाहिँ यहाँनिर लगाउनु पर्ने हुन्छ है। एक्स डी वान माइनस एक्सको power 1/2 by dx। अब यो यहीँनिर गर्दा अलि लामो कच्याङ कुचुङ हुन्छ होला। म तपाईँहरूलाई यति पार्ट चाहिँ छुट्टै छुट्टै गरेर देखाउँछु अनि भ्यालुहरू यता ल्याएर राखौँला है। डी वान प्लस एक्सको power 1/2 by dx, यो भनेको के हुन्छ त? डी वान प्लस एक्सको power 1/2 by d one plus x dot d one plus x by dx हुन्छ। यो भनेको के नै हुन्छ त? 1/2 one plus एक्सको power minus 1/2 हुन्छ है। यो चाहिँ तपाईँहरूले चेक नै गर्नु होला एकचोटि, हुन्छ कि हुँदैन भनेर। त्यो हुन्छ नै है। टाइम्स यो वानको डेरिभेटिभ जिरो, एक्सको डेरिभेटिभ वान भनेपछि यो जेरो प्लस वान हुन्छ। अब समथिङ टाइम्स, पहिला सुरुमा त something plus zero is always त्यही पहिलाकै चिज। अनि ल यहाँनिर वान मात्र आयो। अनि समथिङ टाइम्स वान भनेको त्यही अगाडिको समथिङ भनेपछि हामीले यतिभन्दा धेरै केही लेख्नु पर्ने रहन्छ। ल, यो भयो एउटा पार्ट, एउटा सकियो। अर्को भाग भनेको यो पार्टलाई हेर्नुहोस् त। यो पार्टलाई पनि मैले यतापट्टि देखाइदिएँ। यो भनेको के हुने भयो त? डी वान माइनस एक्सको पावर 1/2, ठिक छ। यसलाई मैले अब त्यसरी नै चेन रुल लगाउन खोजेँ। यसबाट के आउँछ? Negative 1/2, sorry, 1/2 अनि वान माइनस एक्सको power negative 1/2 times यो भनेको अब डी यसको भनेको जेरो हुने भयो, यसको भनेको वान हुने भयो, यो भनेको जेरो माइनस वान हुने भयो। भनेपछि यो भनेको चाहिँ 1/2 one minus एक्सको power negative 1/2 times negative one आउँछ। यो भनेको negative 1/2 one minus एक्सको power negative 1/2 हुन्छ। ल, सबै कुराहरूलाई उडाइदिउँ, हामीलाई चाहिएको दुईवटा चिजहरू मात्र यहाँनिर लेखौँ है। डिलिट, ठिक छ। ल, अब भ्यालुहरू म राखिदिन्छु स्याप स्याप, अनि त्यस पछाडि प्रब्लम सल्भ है। भ्यालुहरू राख्ने मात्र हो। Root x minus, sorry, one minus x, one minus x अनि टाइम्स त्यसको ठाउँमा राख्नु पऱ्यो 1/2 one plus एक्सको power negative 1/2, ठिक छ, माइनस वान प्लस एक्स अनि times negative 1/2 one one minus एक्सको power negative 1/2, ठिक छ। अब यो नेगेटिभ र यो नेगेटिभले के बन्ला? यो पोजिटिभ बन्ला। One by one minus x, त्यस पछाडि root one minus x by हो। यो पार्ट छ नि, यो पार्ट भनेको चाहिँ के हुन्छ भन्दा ठ्याक्कै यहाँनिर तल आएर रुटमा बसेको हुन्छ है, वान प्लस एक्स, ठिक छ, ठिक छ नि, होइन? यहाँनिर यसरी बसेको हुन्छ है। यो मान्नुहोस् नमान्नुहोस् त्यही हुन्छ है। अनि यो नेगेटिभ नेगेटिभ पोजिटिभ भइ नै हाल्यो। One plus x by one minus x times 1/2। अब तपाईँहरूले यहाँनिर अर्को के पनि थप्न सक्नुहुन्छ भन्दाखेरि यही कुरामा चाहिँ यो 1/2 1/2 हामीले देखिरहेको छौँ नि, त्यो वान बाई टूलाई तपाईँहरूले कमन लिएर बाहिर पनि निकाल्न सक्नुहुन्छ है। त्यसलाई बाहिर निकाल्नु भयो भने यो के आउला?